क्ल्याप। र विजय लामाले चाहिँ यसरी चाहिँ
है हेर्दा जति सजिलो छ नि, तपाईँ चलाइ हेर्नुहोस् न एकचोटि।
हजुर
हात जोडेर भन्छु, 34 वर्ष नेपाल एयरलाइन उडाएको व्यक्ति हो, माया गरेर बसेको मान्छे हो, गुच्चा खेलाएर जहाज उडाएको व्यक्ति होइन।
मुटु चाहिन्छ, मुटु।
यदि यो खोक्रो राष्ट्रवादी हो भने म खोक्रो राष्ट्रवादी हुँ। तपाईँले के गर्नुभएको छ म प्रश्न गर्न चाहन्छु। एउटा खुकुरीले संसार फाड्न सक्ने तागत लिएको मन हो यो।
हजुर हजुर हजुर। त्यसपछि तपाईँ बुहान प्लेन उड्ने दिन तपाईँको कतारबाट नेपाल ल्यान्डिङ थियो
ल्यान्डिङ गरेको थिएँ म, कातर होइन, कातर भएको भए म आज यहाँ आउँदिनँ थिएँ। लेख्ने मान्छे जो जसले मलाई लेख्नु भएको छ जय चन्द्र सूर्य, तपाईँ नभन्नु छोड्नुहोस् भन्नुभयो एउटा कणेल भाइ, कणेल भाइ जय चन्द्र सूर्य, यही देखाएर भन्छु जय चन्द्र सूर्य। ल
भनेपछि तपाईँ भविष्यमा राजनीतिमा आउनुहुन्छ? अब
म डेफिनेटली आउँछु।
कोसँग आउनुहुन्छ? रवि लामिछानेको टिममा आउनुहुन्छ?
पहिला
र यसरी चाहिँ
मासु छ, अब उता दाल पनि छ हामीसँग, दाल चाहिँ लगिसक्यो होइन, दाल चाहिँ प्याकेट
हजुर दाल पनि खाना पनि यो भिड भयो, हेर्नुहोस् त कति धेरै भिड भयो आज, लगभग 700-800 जना मान्छेले चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ।
होइन। यो उडाउने दिन उडाउने हो, गुडाउने दिन गुडाउने हो, खाना बाँड्ने दिन खाना बाँड्ने हो। ए भाइ नमस्ते, पन्जा लगाउँछु है म, पन्जा।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
भजन गाउने ओठभन्दा सेवा गर्ने हात महान हुन्छन् र यसै गरी महान कार्यमा जुट्नु भएको छ, मैदानमा उत्रिसक्नु भएको छ।
हात, thank you so much,
आज 42 दिन भयो, 42 दिनको दिन आज विशेष काम गर्दै हुनुहुन्छ अभिनेता, पाइलट, राष्ट्रका गहना, राष्ट्रका शान विजय लामा, क्याप्टेन विजय लामा सरलाई स्वागत गर्न चाहन्छु।
thank you, thank you, thank you, thank you.
र आज उहाँको एउटा पुण्य काम, हामी अहिले काठमाडौँको जोरपाटीमा छौँ र जोरपाटीबाट अलिकति चोकबाट अलिकति ओह्रालो झर्ने बित्तिकै एभरेस्ट ब्याङ्कको एउटा साइडमा चाहिँ दिनहुँ यो 18 दिनदेखि चाहिँ खाना खुवाउने कार्यक्रम भइरहेछ र त्यसमध्येको आज एक दिनको खाना चाहिँ
हाम्रो हिजो अस्ति पनि भइसक्यो, हामी कन्टिन्युस भइरहेछ ठाउँ ठाउँमा
हिजो अस्ति पनि यहाँले गर्नुभयो, ओके। र केही दिनदेखि उहाँले गरिराख्नु भएको छ र अन्य ठाउँमा पनि के के गरिराख्नु भएको छ हामी यावत प्रश्नहरू पनि गर्नेछौँ उहाँलाई।
कुरा गर्छौँ। म हाम्रो आरती इन्टरनेसनल सिइओ दिव्य सापकोटा उहाँ हामीसँग छोरीहरूलाई पनि
र हजुर नमस्ते, यहाँलाई पनि स्वागत गर्न चाहेँ र यहाँहरूको टिमै आएको छ। र विजय लामाले अहिले राजधानीका विभिन्न ठाउँमा विभिन्न तरिकाले चाहिँ सहयोग सामग्री चाहिँ हस्तान्तरण गरिराख्नु भएको छ र के के गरिराख्नु भएको छ हामी प्रत्येक दिन अब त्यो एपिसोडमा देखाउनेछौँ।
भइरहेछ। भोलि पनि साथ दिनुहोस्, पर्सि पनि साथ दिनुहोस्, पर्सि पनि दिनुहोस् होइन।
हजुर
हाम्रो टन्नै छ अहिले कार्यक्रममा। Thank you so much.
हजुर
अब हाम्रो यहाँ प्लान चाहिँ के छ भने हामी जहिले पनि के विश्वास गर्छौँ, हाम्रो यहाँ टिम, हाम्रो यो गैरी गाउँ गैरी गाउँ युवा क्लब होइन, युवा समाजसँग हामीहरू समन्वय गरेका छौँ।
हजुर क्लब
यहाँको वडादेखि लिएर सबैसँग खाना जहाँ पनि दिइन्छ, तर भेजिटेरियन हुन्छ। अब हामी चाहिँ घरमा बसेर मासु भात खाने होइन, उहाँहरूको मनमा पनि हुन्छ नि। अस्ति हामीले अन्डा भात खुवायौँ टन्नै होइन, भोलि पनि हामी गर्दैछौँ अरू ठाउँमा पनि, एक ठाउँमा 3000 पनि भनेको छ। भोलि चाहिँ हामी ह्यान्डओभर गर्ने कार्यक्रम छ। पर्सि हामी 75वटा परिवारलाई नै 20देखि 30 दिनसम्मको रासन हामी एउटा परिवारलाई त्यति पुग्ने चाहिँ हामी दिन्छौँ कि दिनु नै छ भने राम्ररी दिनु भन्छौँ होइन, दिल खोलेर।
हो पक्कै पनि।
समाजसेवा गऱ्यो भनेर किन मुखले मात्रै भनेर गरेपछि दिउँ न, सबैले पाउनुपर्छ भने। अस्तिदेखि हामी यही कुरामा बोलिरहेको छौँ। अहिले हामी सकाएपछि यहाँ स्प्रे पनि गरिदिन्छौँ, डिसइन्फेक्ट पनि गरिदिन्छौँ र यति व्यवस्थित तरिकाले चाहिँ यहाँ काम गरिरहनु भएको छ हाम्रो रमेश भाइ, के अरे सुनिल अनि राजकुमार लामा खै कता आउनु भएको छैन है, उहाँ प्रिन्स भन्छु, उहाँ रिसेन्ट पास्ट प्रेसिडेन्ट बौद्ध विकास समितिको होइन उहाँ।
हजुर
अनि हामीहरू सबै उहाँले हामीलाई यति, तपाईँलाई अहिले एउटा कुरा हामी के देखाउन चाहन्छौँ भने यहाँ डिस्टेन्स मेन्टेनिङ जुन भइरहेछ नि त्यो हामीले गरेका छौँ है।
हजुर
नम्बर 1 त्यो देखाउनु आउनुहोस्, त्यो उता किचन साइडमा आउनु।
हजुर जाउँ न एकचोटि हेरौँ न त, ल हामी यो हेरौँ होइन। हामी क्याप्टेन विजय लामासँग छौँ र विजय लामाले अब ठुलो युद्ध स्तरका साथ अहिले अब रेस्क्युमा उहाँ उत्रिसक्नु भएको छ। धेरै रेस्क्यु फ्लाइट उहाँले जीवनमा गर्नुभएको थियो। अब आम जनतालाई 42 दिनको लकडाउन भएको छ।
हाम्रो सुनिल भाइ
रिपोर्टहरू हेर्ने हो भने केही बेर अगाडि आएको मात्र रिपोर्टहरू हेर्ने हो भने आज नयाँ सङ्क्रमित 4:30 बजीसम्म देखिएका छैनन् र 75जना नयाँ सङ्क्रमित, टोटल सङ्क्रमित सङ्ख्या पुगेको छ भने 16जना निको भएर घर फर्किसकेको अवस्थामा छन् भने ग्रिन जोन, रेड जोन र येल्लो जोनको रूपमा सरकारले अब छुट्याउने स्थिति आइसकेको छ। र आज आएको केही रिपोर्टहरू, केही समाचारहरू हेर्ने हो भने 29 जिल्लालाई रेड जोन घोषित गरिएको छ भने 22 जिल्लालाई येल्लो जोनको रूपमा घोषित गर्ने तयारी सरकारको छ भने बाँकी रहेको जिल्ला सरी येल्लो जोन चाहिँ 27 जिल्ला र बाँकी रहेको 21 जिल्ला चाहिँ ग्रिन जोनको रूपमा चाहिँ आउने भन्ने किसिमको एउटा एक किसिमको न्युज आज आइसकेको छ।
यो नम्बर राख्नुहोस् त, उहाँलाई फोन गरेर यता गाइड गर्नुहोस् त।
त्यस कारणले ग्रिन जोनमा पर्नुहुनेहरूलाई बधाई, तर पनि सुरक्षाको उपायहरू यहाँहरूले अपनाउनु होला।
कहाँ हो?
येल्लो जोनमा बस्नुभएकाहरूले अहिले अलिकति धैर्य धारण गरिदिनु होला, सुरक्षाको व्यवस्थाहरू सुरक्षा चाहिँ अपनाइदिनु होला।
है, भित्र छिर्नु पऱ्यो नि, यता आउनु पऱ्यो। त्यहाँ सेतो क्रेटा, सेतो क्रेटा
र रेड जोनमा बस्नेहरूले चाहिँ केही समय चाहिँ अझै पनि धैर्य धारण गर्नुपर्ने स्थिति छ, किनभने तपाईँहरूको धैर्य धारण नै अहिले कोरोनाको सबैभन्दा ठुलो औषधि हो। र आज हामी यसरी यहाँ आइपुगेको छौँ क्याप्टन विजय लामाको साथमा।
आउनुहोस्, बता बता।
र विजय सर, अलिकति सोध्न चाहेँ मैले होइन, तपाईँले व्यक्तिगत पैसा हालिराख्नु भएको छ कि अहिले यो आर्थिक चाहिँ होइन, तपाईँ सपोर्ट के के कस्तो छ, तपाईँले के कति हाल्नुभयो, पब्लिकले यो कुरो बुझ्न चाहन्छन्।
हामी व्यक्तिगत रूपमा सपोर्ट सब मैले पनि हालेको छु होइन, मैले पनि हालेको छु आफ्नो। अब यति उति भन्दाखेरि पनि सबैलाई पुग्ने गरेर हालिरहेको छु होइन।
हजुर
सँगसँगै मलाई अहिले साथ दिनलाई विभिन्न इन्डिभिजुअल्सहरू पनि साथ दिनुभएको छ उहाँहरूले होइन।
हजुर हजुर
अब आएपछि त हामीले गर्नु पऱ्यो नि त
हजुर, पक्कै पनि। र यो लाइन देखाउन आएको हामी अलिकति भिड भयो, अलिकति हामीले मेन्टेन गरिदिउँ यो होइन, थोरै सोसल डिस्टेन्सिङ चाहिँ मेन्टेन गरौँ।
है।
यो सानसानो सानसानो नानीहरू हुनुहुन्छ र यसरी नानीहरूलाई चाहिँ माया व्यक्त गर्न चाहिँ देखाउन चाहन्छु।
अब तपाईँले यहाँ देख्नुहुन्छ
यो नानीहरू बच्चाहरू हुनुहुन्छ र उहाँहरूको लागि चाहिँ यसरी क्याप्टेन विजय लामाले यो सानी नानी हुनुहुन्छ, हेर्नुहोस् त यहाँ थोरै म देखाउन चाहन्छु विजय सर, थोरै म तपाईँलाई पनि फ्रेममा इन गराउन चाहन्छु।
हो,
र
हामी खाने है खाना, आज खाना खाने नि, खाना खाने हो नि, हो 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 हो
खाना खान आउनु भएको हो, उहाँ अलिकति लजाउनु भयो। र अलिकति मैले विजय सर सोध्न चाहेँ है, तपाईँले यस विषयमा के तरिकाले उ गर्नुहुन्छ होइन, यो खाना खुवाउनुभन्दा सामानै लगेर दिउँ न त, यो भिड भयो हेर्नुहोस् त कति धेरै भिड भयो आज, लगभग 700-800 जना मान्छेले चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ होइन।
हजुर। होइन, यो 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 हो हामीले खाना यो चाहिँ कस्तो भने कतिजनाको घरमा पाक्दैन, अहिले इन्धनको आवश्यकता छ, कति ठाउँमा अभाइलेबल छैन होइन, गएर दिने भन्दा पनि अशक्त पनि हुन्छ।
हो,
त्यसको सट्टामा बरु हामीले अनि फेरि अर्को के एउटा रिपोर्ट पनि आइरहेछ भने कतिलाई रासनहरू दिएपछि, अलिकति रासनहरू दिएपछि होइन रासनहरू एकछिन भाइ, एकछिन भाइ, भाइ एकछिन एकछिन है होइन, रासनहरू चाहिँ के हुन्छ भनेदेखिलाई होइन होइन रासनहरू चाहिँ कसो गएर बेचेर के बेचेर बेचेर चाहिँ त्यो पनि मिसयुज भयो भन्ने रिपोर्ट आएको हुनाले हामीले चाहिँ किनभने दिनु नै पर्छ भने राम्ररी पनि पकाएर
तरकारी बजारको भाइ सक्ने सहयोग गरेको थिएँ यहाँ। सुन्नु न, म तपाईँको कुरा गर्छु होइन, अनि आफ्नै ठाउँ आफ्नै
तर मेन कुरो अलिकति सतर्कता अब झन् अप्नाउनु पर्ने स्थिति छ होइन।
भने अब आइसक्यो, अब आइसक्यो
अब हामी यो हात्ती छिरो पुच्छर अड्क्यो किन रहने होइन, गभर्मेन्टले त्यही हिसाबले पनि अलिकति लकडाउन फेरि पनि थप्छ कि भन्ने किसिमको अब आकलन आइसकेको छ होइन।
हो हो,
यो हप्ता चाहिँ अलिकति लुज गर्छ कि भन्ने थियो, तर यो झन् यसरी निकाल्दाखेरि यो त जोखिमको स्थिति त रह्यो नि त है, यसलाई कसरी हेर्ने अब?
अब झन् कडा हुनुपर्छ भन्ने चाहिँ छ के। अब यो कुरो भनेको त अब हामीहरू अहिले लकडाउनमा यहाँ बसेको यो स्थानीय यो ठाउँमा त कुनै पनि अहिले त्यस्तो के अरे देखिया छैन नि होइन।
इन्फेक्टेड हजुर,
भनेपछि अब हामीहरूलाई एउटा कुरामा चाहिँ बाहिरबाट चाहिँ आउने भन्दाखेरि पनि यहीँका व्यक्तिहरू, स्थानीय व्यक्तिहरूलाई मात्रै हामीले केटर गरिरहेको हौँ यो।
ओके,
त्यसले गर्दाखेरि सेफ्टी प्रिकसन अस्तिदेखिको आज 1.5 महिनाभित्रमा त कुनै लक्षणहरू आइसक्थ्यो होला होइन, त्यो लक्षण चाहिँ छैन अहिलेसम्म।
त्यसो ओके
त्यसले गर्दाखेरि पनि हामीले यसरी दिँदाखेरि केही हदसम्म तपाईँले भन्नुभएको एकदम सही कुरो हो, तर पनि अब दिनुपर्ने आवश्यकता भएको हुनाले दिनै पर्छ।
ओके, हामी अलिकति यहाँ पब्लिकसँग कुरा पनि गराउँछ विजय लामा सरको चाहिँ। यसरी चाहिँ यो सोसल डिस्टेन्सिङको लागि चाहिँ यो यसरी चुनासहितको यो लगभग 1.5 मिटरको डिस्टेन्स चाहिँ यसरी यो यहाँ बनाइएको छ। र यो उहाँदेखि यहाँसम्मको लाइन लगभग यहाँ मैले बुझेअनुसार चाहिँ प्रत्येक दिन 18 दिनदेखि 700, 800, 500, 600 लगायत यो सङ्ख्यामा चाहिँ यहाँका स्थानीय बासिन्दाहरूलाई चाहिँ यहाँ खाना खुवाउने कार्यक्रम रहेको छ। र विजय लामा सरले केही दिनदेखि यहाँ पनि आफ्नो सहभागिता जनाउनु भएको रहेछ र आज हामी यो दृश्य देखाउन यहाँ आइपुग्यौँ। भोलि विजय लामा सरले अलि ठुलो समूहमा चाहिँ ठुलो प्याकेज, यो आर्थिक राहत प्याकेज चाहिँ प्रदान गर्दै हुनुहुन्छ। लगभग महिना 1.5 महिनालाई पुग्ने, प्रत्येक परिवारलाई पुग्ने सामान चाहिँ उहाँले प्रदान गर्दै हुनुहुन्छ। एउटा ठुलो बजेटको अमाउन्ट सहित चाहिँ उहाँले गर्नुभएको छ। म अलिकति क्यामेरा यता फोकस गराउन चाहन्छु र यो दृश्यमा देख्न सक्नुहुन्छ तपाईँले। र यो लाइन म अलिकति देखाउन चाहन्छु, यो त्यहाँदेखिको एउटा लाइन र यो उहाँसम्मको यो लाइन छ र यताका स्थानीय।
टन्नै छ पुरा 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 उतासम्म छ, उतासम्म छ, तपाईँ हेर्नुहोस् न।
र यदि यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँहरू जोरपाटी एरियामा हुनुहुन्छ भने चाहिँ जोरपाटी एरियामा हुनुहुन्छ, अलिकति यता एन्टी लाइट परेको छ विजय सर, थोरै लाइट पनि भयो र हुनुहुन्छ भने तपाईँहरू प्रत्येक दिन साँझ 4:30 बजे चाहिँ यो क्षेत्रमा जोरपाटी चोकबाट साँखु जाने बाटोको लगभग 150-200 मिटर अगाडि लेफ्ट साइडमा चाहिँ एभरेस्ट ब्याङ्क छ र एभरेस्ट ब्याङ्कबाट अलिकति भित्र छिर्ने बित्तिकै एउटा यहाँ पार्टी प्यालेस छ, पिस पार्टी प्यालेस छ। र यहाँनिर तपाईँहरूले यसरी चाहिँ यदि भोको हुनुहुन्छ भने आइदिनु होला र अन्य केही समस्या छ भने स्थानीय स्तरका क्लबका साथीभाइहरूलाई समस्या राखिदिनु होला। सक्नुहुन्न भने फेसबुकमा भए पनि पोस्ट गरिदिनुहोस्, हामीले कतैबाट भेट्यौँ भने हामी चाहिँ तपाईँहरूलाई मद्दत गर्न आउनेछौँ।
एन्करेज हुन्छ होइन, एउटा त्यो।
हजुर
अर्को कुरो मेरा सम्पूर्ण विमान सेवामा संलग्न दाजुभाइ दिदीबहिनी जो जो हुनुहुन्छ होइन, उहाँहरूले पनि अहिले रमेश श्रेष्ठ, क्याप्टन रमेश श्रेष्ठको नाम मैले लिनैपर्छ। रमेश भाइले पनि ठाउँ ठाउँमा गएर यसरी खाना दिने, बाँड्ने, अशक्तहरूलाई पैसा यदि छैन पैसा पनि दिएर काम गरिरहेको छ। विभिन्न विमान चालकहरूले सेवा पुर्याइरहनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। कलाकारको कुरै नगर्नु, कलाकारहरू पनि गरिरहेछ। अझै तपाईँहरू कहाँ हुनुहुन्छ हेर्नुहोस्, अघि अनुप भाइले भन्नुभयो जस्तो अनिश्चित छ यो, भोलिको दिन खुल्छ भनेर तपाईँ निर्धक्क पनि नभन्नु, खुल्यो भने पनि यसरी खुले आम खुल्दैन यो, किनकि यसमा रेस्ट्रिक्सन राखेर नै खोल्नुपर्ने हुन्छ होइन। आफ्नो सेफ्टी आफैसँग मेन्टेन गर्नुहोस्। हामीहरूले त कोसिस हामी दिन आएको, हामी कुनै बिथल्नु आएको होइन। हामीहरूले वडादेखि लिएर हामी मेयर साहबहरूदेखि लिएर सबैसँग समन्वय गरेर होइन, सरकारसँग झगडा नगरिकन सरकारसँग समन्वय गरेर गरेको काम हो यो। र यो चाहिँ हामी के भन्नुहुन्छ, अब झगडा नगरिदिनुहोस्, झगडा गरेर कसैलाई फाइदा छैन, मिलेर काम गर्नु। अनुप भट्टराई भाइ आइदिनु भयो, धन्यवाद। तपाईँको भ्युवर्सले आज हेरेर पनि हामीहरूलाई डेफिनेटली सपोर्ट गर्नुहुन्छ, मलाई पुरा विश्वास छ कि अहिले।
रेस्क्यु फ्लाइटको अलिकति बुझ्न चाहेँ, जस्तो इन्डियाबाट, दुबईबाट अनि केही देशहरूमा रहेका साथीहरूले चाहिँ निरन्तर हामीलाई मेसेज गरिराख्नु भएको छ, के छ नेपाल एयरलाइन्सको चाहिँ भूमिका के छ होइन?
एकचोटि
तपाईँलाई थाहा होला क्या विजय सर होइन, के छ नेपाल एयरलाइन्स चाहिँ सम्भावित अब रेस्क्यु फ्लाइट गर्न सक्ने सम्भावना के छ?
कुरा गर्नु। अब हामी गर्दैछौँ, म पर्सिको दिन 6 तारिकको दिन सिडनी जाँदैछु, अस्ट्रेलिया।
हजुर हजुर,
अस्ट्रेलियाको फ्लाइट हुँदैछ होइन।
रेस्क्यु फ्लाइट हुन्छ या
रेस्क्यु भनेको यहाँबाट लिएर जाने चाहिँ इभ्याकुएसन फ्लाइट हुन्छ। अब उताबाट आउने फ्लाइटहरू चाहिँ सरकारको नीति नियममा भर पर्छ होइन।
इभ्याकुएसन चाहिँ उताबाट आउने चाहिँ? हजुर,
हाम्रो काम त उडाइदिनु हो। यस्तो समयमा पनि हामी सेफ्टी मार्जिन पुरा पुरा हामी उडाउनु तत्पर छौँ। अब यदि सरकारले ल्याउनु पर्छ भनेर हामीलाई चाहिँ कुनै आदेश दियो भने हामी लिएर आउँछौँ।
तर तपाईँहरूले पनि प्रस्ताव त राख्न सक्नुहुन्छ होला नि त।
हामीले प्रस्ताव राखेका छौँ, तर उहाँहरूको पनि आफ्नो लिमिटेसन हुन्छ, सबै कुराको उहाँहरूले मिलाउनु पर्ने आवश्यकता पर्छ होइन।
हजुर हजुर
त्यसकारण उहाँले गर्दै हुनुहुन्छ होला भन्ने चाहिँ मलाई विश्वास लागेको छ, किनभने अस्ति एक दुईवटा कुरा गर्दाखेरि कसरी गर्ने भन्ने उहाँहरूले राय चाहिँ लिइरहनु भएको छ। तर त्यसमा पनि कति चाहिँ मेन्टेन गर्नु छ, बाहिरबाट फेरि सङ्क्रमितहरू आइदियो भने के गर्ने, अथवा ल्याउँदाखेरि यहाँ कसरी राख्ने, ती सबै कुरा चाँजोपाँजो मिलाउनु छ। हाम्रो फेरि नेपाली जनता हजारजना मात्रै छैन, हाम्रो नेपाली त लाखौँ छन् बाहिर, सबैलाई बराबर मात्रामा हेर्नु पऱ्यो नि, कसरी हेर्ने भन्ने चाहिँ त्यो चाँजोपाँजो गर्ने।
जस्तो क्यानबेरा जान्छ कि सिडनी जान्छ कि पर्थ जान्छ, कहाँ?
सिडनी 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 जान्छ।
सिडनी जान्छ र सिडनी जान्छ र 6 तारिक।
अच्छा, सिडनी सिडनी सिडनी, नमस्ते। हो, वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, आउनुहोस्।
एकछिन एकछिन।
दिव्य भाइ,
र तपाईँहरूलाई म अलिकति सम्भावित यो लिस्ट दिन चाहन्छु। मैले अघि भने 29वटा जिल्ला चाहिँ रेड जोनको रूपमा अब घोषित भइ सक्ने अवस्था छ। आज लगभग यो न्युजमा आएको छ। ताप्लेजुङ, तेह्रथुम, इलाम, मोरङ, झापा, सुनसरी, त्यस पछाडि आएर तपाईँको भोजपुर, उदयपुर, सिरा, सप्तरी, धनुषा, महोत्तरी, रौतहट, सर्लाही लगायत यी लगायतका 29वटा जिल्ला चाहिँ रेड जोन, यो तराईसँग जोडिएका, सिमानासँग जोडिएका प्रायः सबै जिल्ला चाहिँ रेड जोनको रूपमा घोषित भइसकेको छ भने काठमाडौँ अलिकति ग्रिन जोनको रूपमा, येलो जोनको रूपमा जान्छ कि भनेको थियो, काठमाडौँ पनि गएको छैन। यो रिपोर्ट कान्तिपुर पेपरले एक किसिमको निकालेको थियो र मैले यो चाहिँ यो जोन, सम्भावित जोन चाहिँ जोखिम वर्गीकरण गरेर चाहिँ यसरी एउटा लिस्ट निकालिएको छ।
त्यो भनेको।
र यतापट्टि हामी यहाँ आइसकेका छौँ र ग्रिन जोनतर्फ चाहिँ विशेष गरी गोर्खा, लमजुङ, कास्की पर्वत, स्याङ्जा, तनहुँ, मुस्ताङ, डोल्पा, मुगु, हुम्ला, बाजुरा, कालीकोट, दैलेख, जाजरकोट लगायतको ठाउँहरू चाहिँ ग्रिन जोनको रूपमा छ भने पहेँलो येल्लो जोनमा चाहिँ भक्तपुर र ललितपुर येल्लोमा छ भने काठमाडौँ चाहिँ रेडमा पर्न सक्ने सम्भावित एउटा लिस्ट चाहिँ बाहिर आइदिएको छ। हामी यो यसरी घुमाउन चाहन्छौँ। लगभग यो 1.5 किलोमिटरको यो लाइन रह्यो अहिलेसम्म हामी यसरी घुमेर आयौँ। यो यसरी प्रत्येक दिन यहाँ चाहिँ यो जोरपाटीको यो एरियामा चाहिँ बेलुका खाना खुवाइँदो रहेछ। र यदि तपाईँहरू यो ठाउँमा हुनुहुन्छ, यो एरियामा हुनुहुन्छ भने, यदि भोको हुनुहुन्छ भने तपाईँहरूले यसरी चाहिँ यहाँ आएर सोसल डिस्टेन्सिङ, यो सोसल डिस्टेन्स मेन्टेन गरेर चाहिँ जसरी यहाँ मेन्टेन गरिएको छ म देखाउन चाहन्छु। यो गरे अनुसार उभिएर खाना खाएर चाहिँ तपाईँहरूले पेट भर्न सक्नुहुन्छ। र आज यो अभियानमा विजय लामाको उपस्थिति रहेको छ र यो जति पनि मानिसहरू छन् यी सबै मानिसहरूलाई खाना खुवाउने कामको जिम्मेवारी विजय लामाले आज लिइदिनु भएको छ र केही दिनदेखि मैले लिइरहेको छु भनेर उहाँले भन्नुभएको थियो र उहाँको टिमबाट यहाँ त्यो क्लबलाई बजेट आयो र यहाँ हामी किचनमा, सम्भवतः यो किचन हुनुपर्छ र किचनमा हामी आइपुगेका छौँ र यहाँ खाना पकाएर चाहिँ
दाईको मनले आयो सफा।
यो हाम्रो पकाउने ठाउँ यही हो, यसरी पकाइन्छ।
हजुर
60जना हाम्रा चाहिँ यहाँ टोलवासीहरू दैनिक रूपमा, यहाँ प्रोफेसनल मान्छे छैन, सबै सहयोगी हातहरू हो।
हजुर
यहाँ 60जना मजदुर बिहान 6 बजेदेखि साँझ 8 बजेसम्म रेगुलरली दिनको 2000 मानिसहरूलाई चाहिँ निःशुल्क खाना प्रोभाइड गर्नको लागि, सेवा गर्नको लागि जबसम्म लकडाउन हुन्छ गैरीगाउँ टोलवासीहरू सम्पूर्ण ढङ्गले सेवा गर्न तयार रहेको अवस्था छ।
ओके। तर यो सेवा सँगसँगै अलिकति सोसल डिस्टेन्सिङ मेन्टेन गर्न जरुरी छ।
अलिकति
यहाँहरूको यो भिड अत्याधिक छ, यो भिड पनि मेन्टेन गर्ने स्वयंसेवी चाहिँ तपाईँहरूले।
र हाम्रो सेलिब्रेटी भनौँ, हाम्रो सबै यो भेगको एकदम प्रख्यात व्यक्तित्व, समाजसेवी, हिरो, पाइलट, के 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 हो सबै नामले चाहिँ सन्देशमूलक व्यक्तित्व हाम्रो चाहिँ विजय लामाजी यहाँ दोस्रोचोटि आइदिनु भएको छ।
हजुर हजुर
यसमा हामी यहाँ टोलवासी सबैजना हर्षित छौँ।
हस्, धन्यवाद। र यो किचनको साइडमा हामी आइपुगेका छौँ र यो यसरी प्याक भएर विजय सरलाई मैले यहाँ जोइन गराउन चाहेँ अलिकति।
सबै यसरी प्याकिङ भएर
र देख्न सक्नुहुन्छ प्रत्येक दिन यसरी चाहिँ खाना
म देखाइदिन्छु होइन।
खुवाइएको।
यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ अनुप भाइ, यहीँ प्रिपेयर हुन्छ सबै।
हजुर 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 हजुर
आज चाहिँ मासु भात हो है, मिठो खाओस् भने राइस यसरी नै पाक्छ यहाँ। यहाँ हाम्रो भलन्टियर्स बहिनीदेखि लिएर सबै है। नमस्ते नमस्ते, म आइरहेछु नि होइन खुसी। त्यसकारण यो सबै हामीहरूले अहिले गर्नुपर्ने कामहरू चाहिँ यसो हुन्छ।
हजुर ठिक छ।
हेर्नुहोस्, यसरी प्याकिङ चाहिँ एकदम हाइजेनिकली प्याक्ड हो र तातो तपाईँ फिल गर्न सक्नुहुन्छ यो तातो तातो खाना।
हजुर हजुर यो के छ खानामा अलिकति हेरौँ ल हामी थोरै।
यसमा हालिसक्यो, मासु हालिसक्यो, खोल्यो देखाउँदा
खोलौँ त यो, यसो खोल्यो खोल्यो विजय सरले खोलिदिनुहुन्छ यो, किनभने यो आज यो हामीले देखाउनु जरुरी छ।
यो
अलिकति लाइट पुग्छ कि पुग्दैन साइडबाट सायद साथीहरूले छोडिदिनु होला थोरै। र यसरी चाहिँ
मासु छ। अब उता दाल पनि छ हामीसँग।
हजुर दाल पनि
दाल चाहिँ लगिसक्यो होइन, दाल चाहिँ प्याकेटमा खाना पनि लगिसक्यो, दालमा प्याकेट हुन्छ होइन।
खाना पनि लगिसक्यो। हजुर
अनि पानीको व्यवस्था पनि छ, दालको व्यवस्था पनि छ। यहाँ सबै हामीहरूले चाहिँ जति हामी घरमा खान्छौँ मिलाएर हौ त्यसरी।
जसो चाहिँ यो कति मानिसहरू चाहिँ एक प्याकेटले नगाउन सक्छन् होइन, के छ चाहिँ?
यो तपाईँले यो छान्नुहोस् होइन, यो नर्मली दुईजनाको लागि खाना हो, यो त्यसरी प्याक गरेको छ।
हजुर हजुर
यो अहिले हामीले हिसाबै गर्दा पनि 1 किलो चामलले हामी जम्मा 6जनाको लागि होला है। नर्मली 1 किलो चामलले घरमा 10जनाले खाएको हुन्छ, हाम्रो हिसाबमा त 6जनाको हिसाब गर्छौँ।
जस्तो बाटोमा विशेष गरी ज्यामी मजदुर काम गर्ने मानिसहरू चाहिँ अहिले बढी बाटोमा आएर खाएको देखेँ होइन,
उहाँहरूलाई पछि खाएर छ भने हामीसँग सबैलाई भाग दिएर बाँकी छ भने हामी उहाँहरूलाई पनि दिन्छौँ।
त्यस्ता व्यक्तिहरूको त्यो खानाको ओजन नै डिमान्ड नै अलिकति बढी हुन्छ होइन, त्यो के छ त्यस्तो चाहिँ?
अब त्यो त यस्तो नि, यस्तो छ, उहाँहरूलाई हामीले अरू सरह नै दिने हो र बचेपछि यदि उहाँहरूलाई भोक अझै पनि तृष्णा छ भने आयो भने हामी दिन्छौँ।
हजुर हजुर
तर फेरि उहाँलाई दुईवटा, एकजनालाई तिनवटा दिएर अरूलाई चाहिँ पर्दै नपऱ्यो भने त्यो पनि राम्रो भएन नि।
हजुर
यहाँ त जसले जति पाउँछ थोरै होस् धेरै होस् बाँडेर खान सिक्नु पर्यो अनु भाइ, नेपालीले बाँडेर जिउन सक्नु पर्यो।
हजुर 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 अहिले हजुर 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 यो तपाईँले खाना अहिले बिचको टाइममा बनाउनु भएको भएन घरमा?
मैले बनाएको छैन, अहिले बनाएको छैन, समय पाएको छैन।
घरमा बनाउनु भएन। हजुर एकचोटि यो हाम्रो दर्शकहरूको लागि भए पनि देखाइदिनु, यो चलाइदिनु होला होइन, यो चलाइदिनु होला होइन थोरै।
ए चलाइदिन्छु नि, चलाइदिन्छु आमा
र क्ल्याप। र विजय लामाले चाहिँ यसरी चाहिँ यो आज
है, यो चल्नै गाह्रो छ कि एकदम। यो हेर्नु न,
पक्कै पनि
यो आज चामल होइन, हामी फेरि जिरा मसिना होइन, हामी चामलको पनि हामी एकदम, मैले चामलहरू पनि सबै प्रोभाइड गर्छु यसरी उहाँहरूलाई।
हजुर हजुर
भन्नाले हेर्दा जति सजिलो छ नि, तपाईँ चलाइ हेर्नुहोस् न एकचोटि, ए हेर्नुहोस् न यो कहाँ
हजुर हजुर पक्कै पनि म एकचोटि चलाएर हेर्छु, यो समाइदिनु होला होइन। ए चलाउन गाह्रो रहेछ यो। र यो क्याप्टेन विजय लामाले चाहिँ यसरी गरिराख्नु भएको छ र जोरपाटीमा मात्र होइन, तपाईँको चाहिँ काठमाडौँका विभिन्न ठाउँमा चाहिँ उहाँले
हाम्रो, म तपाईँलाई भन्नु चाहन्छु, हाम्रो सानो प्रयास मार्फत पुकार बम
हजुर हामी बाहिर बाहिर गएर कुरा गरौँ, अलिकति लाइट पनि छ होइन।
हाम्रो के अरे निर्देशक हुनुहुन्छ नि मिन बहादुर भामजी, हामीहरू हाम्रो सानो प्रयासबाट पनि काम गरिरहेका छौँ होइन।
हजुर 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 हजुर
त्यहाँबाट पनि हामी दिनौँ हजारौँलाई फिड गरिरहेका छौँ।
हजुर
सञ्जय अग्रवाल भाइ हुनुहुन्छ मसँग, अहिले रवि कोठारी हुनुहुन्छ, अहिले मसँग भाइ आउनुहोस्, सिओ साहब यता आउनुहोस्, दुइटै सिओ साहब हुनुहुन्छ उहाँ।
हजुर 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 हजुर
आरती इन्टरनेसनल
र विराटनगर टङ्की सिनवारीमा रहेको आरती स्ट्रिपका चाहिँ सरको पोजिसन मैले बिर्सेँ,
नमस्ते नमस्ते।
दिव्य सापकोटाज्यू,
सरको पोजिसन बिर्सेर उहाँहरूको पनि सहभागिता यहाँ रहेको छ। विशेष गरी पूर्वको ठाउँ छोडेर तपाईँ काठमाडौँ किन आउनुभयो? त्यहाँको जनताले कतै यो अन्याय भयो कि भएन भनेर प्रश्न पनि गर्लान् होइन? तपाईँ आज काठमाडौँमा हुनुहुन्छ, विराटनगरवासीहरूको लागि चाहिँ के छ तपाईँहरूको योजना?
हजुर होइन, विराटनगरको वासीको लागि चाहिँ हामीले वडा स्तरीयबाट वडाहरूको रूपबाट हामीले चाहिँ वितरण गर्ने कामहरू गरिरहेका छौँ।
हजुर
विराटनगर भन्दा पनि काठमाडौँको लागि चाहिँ व्यापक अलिकति यहाँ समस्याहरू धेरै देखेको हिसाबले प्लस यो चाहिँ यहाँ ठाउँको बौद्धको जोरपाटीको ठाउँको लागि विशेष विजय दाइले चाहिँ प्रोग्राम गरेको छ, डेली कार्यक्रम भइरहेको छ, दिव्य भाइ त्यहाँ पनि उपस्थित हुनुपर्छ भन्ने हिसाबले म पनि थाहा पाएर यहाँ आएको आज।
हजुर
उहाँ हामी सँगसँगै गर्छौँ है।
मलाई यो देखेर खुसी लागेको छु। हामी हिजो मात्रै हामीले
हिजो मात्रै उहाँहरू मिलेर हामीले झन्डै 35 भनेको 70 बोरा सामान हामीले हिजो रवाना गऱ्यौँ काभ्रेतिर।
अपाङ्गहरूलाई चाहिँ 35 70 सामानहरू हिजो मात्रै हामीले सानेपामा चाहिँ वितरण गऱ्यौँ।
हजुर, जस्तो हजुर हजुर नमस्ते।
अनि अर्को सिओ साहब हाम्रो सुरेन्द्र राई, मेगा पावर सहकारी, उहाँ पनि हामीसँग नै यसै लागि पर्नु भएको छ।
हजुर, तपाईँहरूको सहकारीबाट यसरी सहकार्य भएको देख्दा हामी एकदम गौरवान्वित छौँ होइन। सर, अलिकति मैले यहाँलाई सोध्न चाहेँ, धेरै मजदुर साथीहरू चाहिँ तपाईँको फ्याक्ट्रीमा काम गर्नुहुन्छ होइन, अब के छ त उहाँहरूको लागि?
हजुर हजुर हजुर
स्यालेरी रेगुलर रूपमा छ कि छैन होइन?
हामीले कन्टिन्यू चैत महिनामा पनि तलब फुल्ली तलब दिएको छौँ र वैशाख पनि फुल्ली हामी दिनेछौँ।
हजुर,
के अरे हामीले चाहिँ लेबरहरूलाई खानेपिने व्यवस्था र अहिले पनि हामीले चाहिँ लोकल शाखासँग चाहिँ फ्याक्ट्री सुरु गरिदिनुहोस्, सोसल डिस्टेन्स गरेर हामी काम गर्छौँ, उनीहरूको हेल्थी सेफ्टी चाहिँ गर्छौँ भनेर हामीले भनिरहेको छौँ।
कहिलेबाट सुरु हुन्छ तपाईँहरूको फ्याक्ट्री चाहिँ?
अब लोकल गभर्मेन्ट र सहयोग पाए के अरे स्वीकृति पाएपछि हामी चाँडै खोल्न तयार छौँ।
अब चाँडै तपाईँहरू र मेटेरियलदेखि लिएर सबै छ?
र मटेरियल आवश्यक केही छैन।
ओके
उहाँले काठमाडौँ बसन्तपुरमा मेगा पावर सहकारी आफै त्यो एरियामा पनि डिसइन्फेक्ट गर्नुहुन्छ है।
ओके, हजुर।
अनि त्यहाँ पनि खाना बाट वितरणदेखि लिएर सारा चिजमा संलग्न। अहिले मसँग दाइसँग पनि काम गर्नु पऱ्यो भने चाहिँ अहिले हामी दुईजना तिनजना दाजुभाइ, सञ्जय अर्कोपाल आउनु भएन आज होइन।
धेरै महिला आमा दिदीबहिनीहरू हुनुहुन्छ जसको चाहिँ थोरै थोरै जम्मा गरेको पैसा चाहिँ तपाईँहरूको सहकारीमा चाहिँ जम्मा भएको छ होइन। उहाँहरूलाई पिर छ कि मैले लिएको त्यो ऋणको ब्याज चाहिँ अब के गर्ने भन्ने किसिमको एउटा पिर छ होइन। अब तपाईँहरूको पनि आफ्नै समस्या होला नि होइन, विभिन्न ठाउँमा पैसा चाहिँ खर्च भएको छ नि होइन, इन्भेस्ट भएको छ, अब के गर्ने? यहाँ आमा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले पनि सहकारीमा त पैसा जम्मा गर्नुभएको होला, ऋण लिनुभएको होला, ब्याज तिर्ने मामलामा यो इन्स्टलमेन्टको मामलामा के छ तपाईँहरूको चाहिँ?
अब त्यसको बारेमा अब तपाईँको चाहिँ भोलि गएर हाम्रो पनि सहकारी चाहिँ संस्थाहरू सबै संस्थाहरूले मिलेर त्यसको लागि के गर्न सकिन्छ भनेर सबैजनाले चाहिँ अब छलफल गरिसकेपछि कुन तरिकाले गर्ने भन्ने कुरो अब पछिको समय, अहिले तत्कालको समयमा चाहिँ हामीले के पनि गरिरहेको छौँ, जस्तो अब बिचमा पहिले त खोल्न पाइएन होइन, धेरै नै कडाइ भयो। त्यसपछि सेकेन्ड त्यो तपाईँको हाम्रो चाहिँ भूमि सुधारबाट जुन हामी चाहिँ सहकारीबाट मन्त्रालयबाट आयो, त्यस पछाडि हामीले चाहिँ खोलिरहेछौँ, हामीले पनि खोलिरहेछौँ त्यहाँनिर। जस्तै आइरहेको अब आफूसँग क्यास छ होइन, तर हामीसँग राखेको क्यास भएर उहाँहरूले खान नपाउने अवस्था भयो भनेर हामीले त्यो अवस्थामा पनि अहिले हामीले खोलिरहेछौँ। जस्तै भोलि गएर ती तपाईँले जुन भन्नुभयो त्यो कुरामा चाहिँ भोलि हामी सबैजना मिलेर होइन, जस्तै एउटा मात्रै सहकारीले गरेर भएन, अर्को मात्रै सहकारीले गरेर भएन, सबैजना मिलेर छलफल गरेर त्यसमा चाहिँ के गर्ने भन्ने कुरा चाहिँ निर्णय निक्लिनेछ होइन, त्यही हो। अनि हामीले त्यहीँ पनि जस्तै हाम्रो जस्तै हुन हाम्रो सहकारी त न्यु रोडको मखनमा छ, हामी जोरपाटीमा आउनुको कारण त्यहीँ पनि गरिरहेछौँ, हामीले त्यहाँ पनि गरिरहेछौँ, त्यहाँको स्थानीय व्यापारीहरूसँग गरेर त्यहाँ पनि हामीले चाहिँ खाना खुवाउने प्रोग्राम गरिरहेछौँ। बसन्तपुर एरिया, पशुपति एरिया अनि स्वयम्भू एरियामा त्यहाँबाट पनि खुवाइरहेछौँ। अनि फेरि विजय दाईसँग फेरि यस्तो पनि छ है भनेर भन्नुभएपछि फेरि यो ठाउँमा पनि आएको छौँ। जस अब जति ठाउँ छ हेरौँ, गर्न सक्ने ठाउँमा हामीले पनि गरौँ भन्ने।
अब हामी खाना खाएको दृश्य चाहिँ देखाउनेछौँ।
एकछिन झुम्म नगरिदिउँ है, झुम्म नगरिदिउँ, झुम्म नगरिदिउँ। सुन न,
यदि तपाईँहरू कोही व्यक्तित्वले यो देशबाट विदेशबाट विजय लामालाई माया गर्ने कोही व्यक्तित्वले हेरिराख्नु भएको छ भने तपाईँहरू यो अभियानमा जोडिन सक्नुहुन्छ।
20 जना कि एकजना?
र जोडिए सँगसँगै विजय सर, कोही डोनरहरूले चाहिँ म तपाईँसँग एसोसिएट हुन चाहन्छु भन्यो भने के छ, welcome गर्ने कि नगर्ने?
Welcome तपाईँहरूलाई एनी टाइम, तर हृदयदेखि गर्नुहोस् होइन, कम्पिट गर्नुलाई होइन, कम्पिटिसन होइन। हाम्रो प्रिन्स उहाँको नम्बर दिनुहुन्छ 985124 88841, 9851248841मा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अदरवाइज सुनिल लामा पनि हुनुहुन्छ उहाँ पर, उहाँको नम्बर पनि मैले दिन्छु। Please we need help. अहिलेको समय हो एउटाले अर्कोलाई माया गर्ने।
विजय सर अलिकति यो मैले पछाडिको पनि देखाउन चाहेँ। अघि विजय सरले पकाइरहेको खानाको प्याकेट चाहिँ यहाँ यसरी आएर बस्छ र पछि चाहिँ यहाँ दालहरू यसरी राखिएको छ र यहाँनिर चाहिँ भित्र आज चाहिँ चिकन राखिएको छ।
कतिजना सोधै?
र विजय सर जस्तो कति त न भेज के अरे
हाम्रोमा प्राय सबै नन यो एरिया भएको नन भेज नै छन् प्राय।
भेज टिमहरू पनि हुनुहुन्छ होइन? हजुर, यो एरियाको।
यदि त्यो छ भने हाम्रो त्यहाँ व्यवस्था छ, अहिले उहाँहरूको नाम लिएर हामी भेजिटेरियन खाना पनि के अरे प्रबन्ध गर्छौँ कि।
हजुर,
यो कुरा हामीले बुझेर नै हो, हामीले स्ट्याटिस्टिकले नै काम गरेको हो होइन।
तपाईँको यो अभियान यहाँ कति दिनसम्म रहन्छ?
अब थाहा नै छैन, म त आइरहन्छु यत्तिकै हो। यो त लकडाउनसम्म नै हुने हो, तर म पनि आइरहन्छु। भोलि अर्को छ, पर्सि अर्को छ, यस्तै छ कि दिन हो। उडाउने दिन उडाउने हो, गुडाउने दिन गुडाउने हो, खाना बाँड्ने दिन खाना बाँड्ने हो, त्यति हो।
र देख्नुभयो आज विजय लामाले गरेको पुण्य काम। दिल ठुलो छ उहाँको, तर दिल ठुलो हुँदा हुँदै राम्रो काम गर्दा गर्दै कहिलेकाहीँ अनावश्यक विवादमा सामाजिक सञ्जालमा उहाँलाई ल्याइदिएको देखिया छ। पछिल्लो टाइम उहाँले प्राप्त गरेको, उहाँप्रति आएका विवादले उहाँलाई केही मानसिक रूपमा तनाव पनि भयो भन्ने मैले बुझेको छु। विजय सर, यो विषयमा हामीले यस विषयमा अगाडि कुरा पनि गरिसकेका थियौँ होइन। निरन्तर अहिले रेस्क्यु फ्लाइट तपाईँले गरिराख्नु भएको छ, फेरि पनि यो इभ्याकुएसन फ्लाइटहरू गरिराख्नु भएको छ होइन। जस्तो यति ठुलो मन कहाँबाट आयो तपाईँको?
मेरो आमा बाउले जन्माएको छोरा हुँ, नेपाली हुँ, गोर्खाली हुँ।
हजुर
गोर्खालीको मन जहिले ठुलो हुन्छ, कहिले सानो हुँदैन।
हजुर, वाह, पक्कै पनि गोर्खालीको मन साह्रै ठुलो हुन्छ।
जहिले नेपालीको र गोर्खालीको मन भनेको विशाल हुन्छ।
हजुर
एउटा खुकुरीले संसार फाड्न सक्ने तागत लिएको मन हो यो, विशाल सगरमाथा भएको मन हो यो।
हजुर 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 हजुर। जस्तो अहिले तपाईँले बजारमा हिँडिराख्दाखेरि मेन मूलभूत समस्या त अब खानेको छँदैछ होइन, ती बाहेक तपाईँको आँखाले देखेको मुख्य समस्या चाहिँ के रहेछ सर?
औषधि
हजुर,
औषधि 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 त्यो नदेखेको अस्ति दिन अब 1.5 महिना भयो होइन, अब यो बढ्छ।
अब त्यो हजुर
यदि अझै पनि औषधि यहाँ समयमा ल्याएन भनेदेखिलाई बिरामीहरूको असाध्यै हालत खत्तम भएर जान्छ होला। सरकारले गर्दै होला कतातिर होइन, यदि गर्दैछ भने कस्तो छ हामीलाई पनि यसो अवगत गराइदिए हाम्रो मनमा शान्ति मिल्ने थियो होइन। यदि छैन भनेदेखिलाई के गर्नुपर्छ हामी पनि समन्वय गर्नलाई राजी छौँ। औषधि, क्यान्सरको औषधि, एचआइभीको औषधि, तपाईँको के अरे हार्ट सुगर इन्सुलिनको होइन त्यो त छ होला, तर मुटुको जुन त्यो एसओएस औषधिहरू चाहिँ सक्यो भन्ने चाहिँ सुनिरहेको छु मैले।
इन्सुलिन, यो सुगरको इन्सुलिन। हजुर हजुर। जस्तो विजय सर, जस्तो पाइलटहरूको त अहिले स्यालेरी नै काटिएको छ होइन, तपाईँको पनि काटेको होला, भनिदिनु मिल्छ के कति काट्यो, कति पर्सेन्ट काट्यो?
छ, काटेको छ होइन। अब एकजना थाहा छैन, मैले त अस्ति भने हामी उडाइरहेछौँ, हामीलाई पैसा दिए पनि नदिए पनि म त उडाइरहन्छु होइन।
हजुर
कति कटाएको छ सबैले जति कटाएको छ हाम्रो पनि त्यति कटाउने हो। मैले एक्ज्याक्टली सोध्या पनि छैन, तलब थाप्या पनि छैन, घरमा जति छ त्यति नै गरिरहेको छु, हातमा जति आएको छ त्यति नै खर्च गरिरहेको छु।
हजुर हजुर हजुर
भनेपछि राम्रै अमाउन्ट कटाउनु भएको छ जस्तो लागिरहेछ। ठिक छ, यो टाइम हामीले बाँडेर खाने हो। यदि त्यो कटाएको पैसा चाहिँ सरकारले सदुपयोग गर्यो भने चाहिँ ठिक हो, होइन कतैतिर कोही व्यक्ति व्यक्तिगत रूपमा अनावश्यक खर्च गरेको छ भने त्यसको चाहिँ लडाइँ लडिन्छ फेरि, त्यसमा चाहिँ छोडिँदैन।
हजुर।
कटाएकोमा मलाई थाहा छैन, राम्रै कटाएको छ भन्ने सुनेको छु।
यहाँको स्थानीय व्यक्तित्वहरू पनि हुनुहुन्छ, दुईजना लेडिजहरू हुनुहुन्छ। मैले अलिकति यहाँहरूलाई जोइन गराउन चाहेँ होइन। प्रत्यक्ष रूपमा तपाईँहरूले यहाँ देखिराख्नु भएको थियो होला, विगत 2-3 दिनदेखि सरको पनि उपस्थिति यहाँ रहेको छ। के भन्न चाहनुहुन्छ? वास्तविक कुरो गरिदिनु होला होइन, कहिलेकाहीँ चाहिँ मिडियाबाजी गऱ्यो भन्ने किसिमको कमेन्ट फेरि आइदिन्छन् होइन, सेलिब्रेटीहरूलाई गाह्रो छ कहिलेकाहीँ होइन, के छ, के भन्न चाहनुहुन्छ?
अस्ति एकचोटि त हामीलाई गाह्रो गाह्रो परिसकेको थियो।
झनै धेरै
छोरा मेरो चाहिँ दिपेश साई हो, अनि उहाँले चाहिँ छोराले चाहिँ के भन्यो भने अस्ति मैले पनि यहाँ अब अलिकति मासुहरू यस्तो दिएको थिएँ, मम्मी तपाईँ मासु नदिँदा हुन्थ्यो, मलाई ग्यास दिँदा चाहिँ हुन्थ्यो भन्ने कुरा भइसकेको थियो।
भन्ने जस्तो कुरा भइसकेको थियो।
जे होस् उहाँ जस्तो दादा आउनुभयो, अर्को दादाहरू आउनुभयो, तब मलाई पनि खुसी
अब
धेरैजनाले सहयोग पनि
लाग्यो।
झन् झन् अब अनुप भाइ मार्फत हाम्रो न्युज फिल्मी न्युजबाट है हेर्नुहोस् कति मनकारीहरू आउँछ, त्यसमा त म विश्वस्त छु एकदम।
गर्नुभएको छ, धेरैजनाले। हजुर हजुर,
हजुर, धेरै धेरै
धेरै
अस्ति मलाई छोराले त्यस्तो भन्दा चाहिँ एकदमै मलाई पनि कस्तो चित्त दुख्यो कि अब यो बच्चाले के गर्ला, अब उमेर पनि त्यति भएको छैन, यो बच्चाले गर्नु त गर्यो होइन, अब काम गर्छु भनेर हात त हालिसक्यो, सक्ला कि नसक्ला।
हालिसक्यो,
अहिले 4 बोरा मेरो चामल निकाल्नु पर्ने चाहिँ कसले निकाल्छ थाहा छैन, 4 बोरा अझै पनि छ मसँग, फेरि ल्याइदिएछु।
अहिले चाहिँ तपाईँहरू आउनुभयो, धेरै नै खुसी लागेको छ कि हामीलाई।
धेरै उहाँ आउनुभयो, झनै सबै अरूहरूले पनि गर्नुभएको छ, धेरैजनाले।
जस उहाँ मात्र होइन, अरू अरू पनि आउनु भएको छ, धेरैजना आउनु भएको छ। अहिले चाहिँ जे होस् लकडाउनसम्म पुग्ला भनेर धेरै आश।
हजुर, नाममै छ विजय र जहाँ उहाँको उपस्थिति रहन्छ त्यहाँ त्यो व्यक्तिहरूले, त्यो समुदायले विजय प्राप्त गर्दछ।
Thank you.
र विजय लामा एउटा शान हुनुहुन्छ। आज विजय लामा सरसँग हामी पनि यसरी सहकार्य गरेर जोड्यौँ। भोलि पनि उहाँको ठुलो योजना छ, त्यो योजना पनि हामी लिएर आउनेछौँ। पर्सि त झन् अझ विशेष योजना छ, त्यो योजना पनि हामी देखाउनेछौँ यहाँहरूलाई। र यो समयको लागि धेरै धेरै धन्यवाद।
प्लिज,
यो तपाईँले देखाउनु भएको यो महान पुण्य कामको लागि धेरै धेरै धन्यवाद।
मैले देखाएको होइन, मैले मनन गरेको काम।
हजुर होइन, जस मनन गर्नु, हाम्रो उपस्थिति रह्यो, हामीले दर्शकलाई यो कुरो देखाइदिउँ, यो गर्न जरुरी छ।
ए
पथ प्रदर्शक हो तपाईँ होइन, तपाईँले जस्तै राम्रो काम अरूले पनि गर्न छ नि त, यो हेरेर सिक्न जरुरी छ।
गरेछ, सिक्छन्,
त्यस कारणले यो कामको लागि धेरै धेरै धन्यवाद। विशेष गरी तपाईँको बुवा अझ स्वस्थ बन्नुहोस्, छोराले यति राम्रो काम गर्नुभएको छ होइन।
हेरिरहेको छु नि त उहाँलाई, सधैँ भेट्छु, अहिले पनि उहाँसँग थिएँ म।
हजुर हो, पक्कै पनि यही पुण्य कामले गर्दा यति राम्रो भइदिरहेछ। अलिकति म थोरै अलिकति मैले नचाहेर पनि जोड्न चाहेँ। अस्ति हामीले एउटा इन्टरभ्यू गर्दाखेरि तपाईँको उत्तर अझै राम्रोसँग आएन विजयजी भनेर त्यति बेला त्यो हो हो
वुहानको उडान सम्बन्धी उहाँले अब म बोल्छु। त्यो समय त्यो विजय लामा गएन भनेर जुन हावा फैलाइदियो, अफवाह भन्छ नि होइन, त्यो लेख्ने व्यक्तिहरूले मलाई किन आएर सोध्नु भएन?
हजुर हो
त्यसको त्यो उडानको लागि सबैभन्दा पहिला भलिन्टियर गर्ने मान्छे म हुँ।
हजुर,
मैले कुन समय चाहिँ गर्दिनँ भने कहाँ चाहिँ लेखाजोखा छ त्यो चाहिँ लिएर आउनुहोस्। बोल्नु पाए जे पनि नबोल्नुहोस्, लेख्नु पाए जे पनि नलेख्नुहोस्। लेख्नु मलाई पनि आउँछ, खिच्नु मलाई पनि आउँछ, अनिखेरि प्रस्तुत गर्नु मलाई पनि आउँछ। म कातर होइन, कातर भएको भए म आज यहाँ आउँदिनँ थिएँ। म कातर कायर भएको भए जहाज उडाउँदिनँ थिएँ। म निडर मान्छे भनेर आफूले आफूलाई ब्रेभ भनेको पनि होइन, तर म जनसेवा गर्ने व्यक्ति हुँ। तपाईँले मलाई दुई शब्द सोध्नु पर्थ्यो, म त्यहाँ किन थिइनँ भनेर। हामीहरूलाई नेतृत्व दिएको भए त हामी गर्थ्यौँ नि त।
भनेपछि
हामीहरूलाई नेतृत्व दिनुपर्छ। हामी नेपाली हौँ। हामी यहाँ 34 वर्ष उडाएको विमान चालकहरूले नेतृत्व गर्ने कि विदेशीले गर्ने हाम्रो प्रश्न हुन्छ। हामीहरूलाई कहिले समन्वय गरेको छ कसले? मैले त भनेको छु, आज पनि त भने नि, हाम्रो डेपुटी प्राइम मिनिस्टरदेखि लिएर पर्यटन मन्त्रीसँग बिहानदेखि नै समन्वय गरिरहेको छु। औषधि कसरी ल्याउने, के अरे तपाईँको टेस्ट किटहरू कसरी ल्याउने, उहाँले मलाई गर भनेको छैन, म त गरिरहेको छु नि। त्यस कारण हामीहरूलाई पनि युज गरिदिनुहोस्। हात जोडेर भन्छु, 34 वर्ष नेपाल एयरलाइन उडाएको व्यक्ति हो, माया गरेर बसेको मान्छे हो, गुच्चा खेलाएर जहाज उडाएको व्यक्ति होइन। लेख्ने मान्छे जो जसले मलाई लेख्नु भएको छ जय चन्द्र सूर्य, तपाईँ नभन्नु छोड्नुहोस् भन्नुभयो एउटा कणेल भाइ, कणेल भाइ जय चन्द्र सूर्य, यही देखाएर भन्छु जय चन्द्र सूर्य, ल त्यो भन्छु। यदि म खराब मान्छे भएको भए के अरे भूकम्पको समयमा 43वटा घर बनाएर दिने व्यक्ति म हुँ। यदि त्यो भन्दाखेरि मेरो चाहिँ कस्तो अरे
आफ्नो कुराहरू
होइन, म चाहिँ मेरो त्यो राष्ट्र खोक्रो राष्ट्रवाद हो भने त्यो म खोक्रो राष्ट्रवादी हुँ। त्यस्तो दिएर हरेक व्यक्तिलाई ठाउँ ठाउँमा आएर यसरी मैले माया गर्छु। यदि यो खोक्रो राष्ट्रवादी हो भने म खोक्रो राष्ट्रवादी हुँ। तपाईँले के गर्नुभएको छ म प्रश्न गर्न चाहन्छु। पछाडि बसेर लेख्नु पाएर बोल्नु पाएर जे पाए त्यो नबोल्नुहोस्। कहिले चाहिँ विजय लामाले भन्नु, आज म भन्छु तपाईँहरूलाई निडर भएर भन्छु, पर्सिको दिन 6 तारिक उठ्दैछु, खै त उड भनेको जहाज त उडिरहेको छु त, हामीलाई दिनु पर्यो नि त लगाम। त्यसकारण हेर्नुहोस्, विनम्र अनुरोध छ मेरो, यो झगडाको विषय होइन, यो समझदारीको समय हो, एउटाले अर्कालाई माया गर्ने समय हो।
पक्कै पनि आज आएर उहाँले त्यो गाँठो खोलिदिनु भयो। नेतृत्व दिएको थिएन वुहान उडानका लागि, विदेशीलाई दिएको थियो र विदेशीलाई दिएको नेतृत्वमा राष्ट्रिय ध्वजवाहक विमान नेपाल एयरलाइन्स उडाउँदैनौँ, त्यो नेतृत्व हामीले पाएनौँ भनेर चाहिँ त्यति बेला चाहिँ त्यो
हामीले उडाउने हो, हामीले उडाउने हो, उडाउँदैनौँ भनेको छैनौँ, हामीले उडाउने हो, तर सही स्थानमा राखेर उडाउनुपर्छ हामीलाई।
हजुर पोजिसनको कुरो रह्यो त्यहाँनिर, कहिलेकाहीँ यो हुन्छ व्यावसायिकता हिसाबले।
त्यो दिन खालि के छ, तर विजय लामाको कुरै होइन। त्यो दिनको त कुरो के भने त्यो उडान हुनु पर्थ्यो र त्यो उडान भएको दिन त म दोहाबाट फर्केको दिन थियो।
हजुर,
त्यो उडान भएको दिन त म बिहान दोहाबाट फर्केर आएको दिन थियो होइन। त्यस कारण म तपाईँलाई गाँठो फुकाउनु, म फुकाउँदिनँ, तर म फुकाउँछु अझ, किनभनेलाई नेपाली जनतालाई त्यो विषय कुरै ठुलो छैन। अहिले
भनेपछि तपाईँ बुहान प्लेन उड्ने दिन तपाईँको कतारबाट नेपाल ल्यान्डिङ थियो भनेपछि त्यही जहाजलाई लिएर गएको भनेपछि तपाईँले डाइरेक्ट टु डाइरेक्ट त्यो उडाउन पाउनुहुन्न, त्यो एभिएसन नियममा छैन, भ्याउँदैन त्यो समय, यसरी बुझ्नु पऱ्यो।
ल्यान्डिङ गरेको थिएँ अनि त्यही जहाजलाई लिएर गएको, समयमा पनि भ्याउँदैन थियो।
र यो विवादको कुरोलाई आज हामीले
त्यस कारण फेरि पनि भन्छु, जसको नाम लिएँ मैले कुरा गरेँ होइन, तपाईँहरूलाई टेलिभिजनमा पनि बोल्यो व्यक्तिहरूले होइन, अझै आएर फलानु ठुल्ठुला मन्त्रीज्यूले पनि तपाईँको बारेमा बोल्यो भनेर मलाई भने, मैले भने उहाँहरूले मलाई पर्सनली चिन्नुहुन्छ, यदि मेरो बारेमा बोल्नु चाहनु भयो उहाँले मेरो नाम लिनुभएको छ भने नाम लिनुभएको छैन, त्यसो भने त्यो उहाँ मन्त्रीज्यूहरूले विजय लामा भन्नुभएको होइन, अनुमान नलगाउँ, किनभने जिम्मेवार ओहदामा बसेका व्यक्तित्वहरूले कुनै एउटा व्यक्तिको नाम इङ्कित गरेर कुरा गर्दैन भन्ने कुरा मेरो पनि मान्यता हो।
हजुर
अहिलेको समय त हामी सबै मिलेर काम गरिरहेको छौँ नि, त्यो समय पनि थियो, यो समय पनि छ, भोलि पनि म सधैँसँग, किनभने नेपाल एयरलाइनबाट नै रिटायर हुने व्यक्ति हुँ म।
ओके, पक्कै पनि मुटु चाहिन्छ, मुटु विजय लामाको जस्तो मुटु चाहिन्छ हरेक चिजको लागि।
चाहिन्छ।
त्यही भएर आज अलिकति उहाँले क्लियर गरिदिनु भयो म किन त्यो चिजमा थिइनँ भनेर। यस विषयमा पनि तपाईँहरूको असन्तुष्टि छन् भने फेरि अर्को इन्टरभ्यूमा तपाईँहरूका कमेन्ट उहाँहरूलाई म पास गर्नेछु।
अनि जतिले पनि उहाँ जतिले पनि मेरो बारेमा कमेन्ट हान्नुभयो, म तपाईँहरूसँग चित्त दुखाएको छुइनँ। तपाईँले मलाई माया गर्नुभयो, म त्यहाँ नदेखेपछि तपाईँहरूले मलाई कुरा राख्ने तपाईँहरूको अधिकार हो, तर कुरा राख्दाखेरि पनि कसरी भन्नु चाहिँ, कागले कान लग्यो भनेर कागको पछाडि नदौडिदिनुहोस्, कान छाम्नुहोस् छ छैन। त्यो दिन तपाईँले आफ्नो कान छामेर हेर्नुभयो, विजय लामा त्यो कान थियो, त्यो पनि एउटा भयो। अनि अर्को कुरो हामी सधैँ भन्ने गर्छौँ होइन, हामीले मिलेर जे पनि काम गर्न सक्छौँ, मिलेर काम गर्ने, तुच्छ बोलीले के पनि हुँदैन। म बारम्बार अघि पनि त भने नि, हामी सबैसँग समन्वय गरेर काम गर्नुपर्छ, त्यसकारण मात्रै यो देश बन्छ, नत्र देश बन्दै बन्दैन।
ओके,
हिजोको नेपाल र आजको नेपाल धेरै फरक छ। आज शिक्षित वर्गले मान्नुपर्ने नियमहरू थुप्रो छ। प्रजातन्त्र भनेको यसरी जे पाए त्यो बोल्नलाई, जे पाए त्यही गरेर अर्कामा मानहानि गर्नलाई प्रेस स्वतन्त्रता होइन।
एउटा प्रश्नको उत्तर दिनुहोस् न, यदि विजय लामा होइन, हाइपोथेटिकल क्वेसन चाहिँ, विजय लामा एक दिनको लागि प्रधानमन्त्री या एक हप्ताको लागि प्रधानमन्त्री भयो भने यो देशमा केही न केही परिवर्तन आउँछ?
हजुर
एक हप्ताको लागि, एक दिन नभनौँ, आउँछ
आउँछ, सोचमा नै जान्छु
भनेपछि तपाईँ भविष्यमा राजनीतिमा आउनुहुन्छ? अब कोसँग आउनुहुन्छ?
म डेफिनेटली आउँछु।
रवि लामिछानेको टिममा आउनुहुन्छ या कुलमान घिसिङको टिममा आउनुहुन्छ?
पहिला
उहाँहरू आउने पनि तयारीमा हुनुहुन्छ उहाँहरू पनि,
म आउँछु, सायद विजय लामा आफ्नै टिम पो हुन्छ कि होइन, आउनै पर्छ, तर हामी आउँछौँ।
कि तपाईँको छुट्टै टिम हुन्छ?
तर यसरी राजनीति भनेर हरेक कुरामा राजनीति गर्नलाई होइन कि स्वच्छ राजनीति भने के त?
स्वच्छ राजनीति।
तपाईँले राजनीति गराउनु भएको छ अनु भाइले, तपाईँले अहिले आएर मलाई कभर गर्नु राजनीति होइन, यो गुड पोलिटिक्स हो यो।
हजुर हजुर हजुर,
अरू आएन नि त, तपाईँले गराउनु भएको छ। आफूले जानेको काम सही काम गर्नु नै राजनीति हो कि। त्यस कारण मैले जानेको कुरा मात्रै बोल्छु, जानेको कुरा मात्रै व्यक्त गर्छु, जानेको कुरालाई मात्रै उजागर गरेर अगाडि बढ्ने काम जहाँबाट मैले प्राप्त गर्छु त्यही गर्छु।
धेरै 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 धन्यवाद। फेरि पनि भन्न चाहन्छु, अघि ओपनिङ लाइनमा मैले भनेको थिएँ, भजन गाउने ओठभन्दा सेवा गर्ने हातहरू महान हुन्छन् र विजय लामाजीको यो हात, यो साथमा हामी पनि निरन्तर जोडिएका छौँ। तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने न्युज फिल्मीमा तल दिएको डिस्क्रिप्सनमा दिएको हटलाइन नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, मलाई व्यक्तिगत रूपमा मेसेज गर्न सक्नुहुन्छ र उहाँलाई खबर गर्छु र उहाँले यसरी डिस्ट्रिब्युट गर्नुहुन्छ।
उहाँले मलाई खबर गर्नुहुन्छ, म यहाँ गर्छु।
हेर्दै रहनु होला न्युज फिल्मी, सब्सक्राइब गर्दै रहनु होला न्युज फिल्मी। बाई बाई, जय चन्द्र सूर्य।
जय चन्द्र सूर्य, जय चन्द्र सूर्य।